उत्पत्ति 32 अध्यायको 13 देखि 34 अध्यायको 31। अनि उनी त्यो रात त्यहीँ बास बसे अनि उनीसँग जे थियो त्यसबाट उनले आफ्ना दाजु एसावका निम्ति सौगात निकाले, 200 बाख्री र 20वटा बोका, 200 भेडी र 20वटा थुमा, तिनीहरूका बच्चाहरूसहित 30 दुहुना ऊँट, 40 गाई र 10 बहर, 20 गधैनी र 10 गधाका बच्चा। अनि उनले बथान बथान गरेर तिनलाई आफ्ना दासहरूको हातमा सुम्पिदिए र आफ्ना दासहरूलाई भने, मेरो अघि पारी जाओ र बथान बथानको बीचमा अन्तर राख। अनि उनले सबैभन्दा अघिल्लोलाई यसो भनेर आज्ञा दिए, जब मेरा दाजु एसावले तिमीलाई भेट्लान् र यसो भनेर तिमीलाई सोध्लान्, तिमी कसका हौ अनि तिमी कहाँ जान्छौ र तिम्रो अघि अघि गएका यी पशुहरू कसका हुन्? तब तिमीले भन्नु, यी तपाईँका दास याकूबका हुन्, यी मेरा प्रभु एसावका निम्ति पठाइएको सौगात हुन्। अनि हेर्नुहोस्, उहाँ पनि हाम्रो पछि हुनुहुन्छ। अनि उनले दोस्रो र तेस्रोलाई अनि बथानहरूका पछि पछि लाग्ने सबैलाई पनि यसो भनेर आज्ञा दिए, जब तिमीहरूले एसावलाई भेट्टाउँछौ तब उनलाई यही प्रकारले भन्नु। अनि तिमीहरूले यो पनि भन्नु, हेर्नुहोस्, तपाईँका दास याकूब हाम्रो पछि हुनुहुन्छ, किनकि उनी भन्थे, मेरो अघि अघि गएको सौगातद्वारा म उनलाई मनाउनेछु अनि त्यसपछि म उनको दर्शन गर्नेछु, सायद उनले मलाई ग्रहण गर्नेछन्। यसरी सौगात उनको अघि पारी गयो अनि त्यो रात उनी छाउनीमा बास बसे। अनि त्यो रात उनी उठे अनि आफ्ना दुई स्वास्नीहरू, आफ्ना दुई दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर यब्बोकको फाँच पार गरे। अनि उनले तिनीहरूलाई लिएर तिनीहरूलाई खोला पार गराए। त्यसपछि उनले आफूसँग भएका कुराहरू पार गराए। अनि याकूब एक्लै रहे। अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। अनि जब उनले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो, तब उहाँले उनको जाँघको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै याकूबको जाँघको जोर्नी खुस्क्यो। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकूब। अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकूब होइन, तर इजरायल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ। तब याकूबले उहाँलाई सोधे र भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको नाम मलाई बताउनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो नाम तिमी किन सोध्छौ? अनि उहाँले उनलाई त्यहीँ आशिष दिनुभयो। अनि याकूबले त्यस ठाउँको नाम पनिएल राखे, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु र पनि मेरो प्राण बाँचेको छ। अनि जब उनले पनिएल पार गरे, तब उनीमाथि घाम झुल्क्यो अनि उनी आफ्नो जाँघले गर्दा खोच्याइरहेका थिए। यसै कारण इजरायलीहरूले आजको दिनसम्म जाँघको जोर्नीमाथि भएको मूल नसा खाँदैनन्, किनभने उहाँले याकूबको जाँघको जोर्नीमा जाँघको मूल नसा छुनुभयो। तब याकूबले आफ्ना आँखाहरू उठाएर हेरे अनि हेर, एसाव आइरहेका थिए र तिनको साथमा 400 पुरुषहरू थिए। अनि उनले छोराछोरीहरूलाई लेआ, राहेल र दुई दासीहरूको बीचमा बाँडिदिए। अनि उनले दासीहरू र तिनीहरूका छोराछोरीहरूलाई सबैभन्दा अघि, लेआ र तिनका छोराछोरीहरूलाई तिनीहरूको पछि, अनि राहेल र युसुफलाई सबैभन्दा पछाडि राखे। अनि उनी तिनीहरूको अघि अघि गए र आफ्ना दाजुको नजिकमा नआइपुगुन्जेल 7 पल्ट भुइँसम्म झुकेर दण्डवत गरे। अनि एसाव उनलाई भेट्न दगुरे, उनलाई अँगालो हाले र उनको गलामा टाँसिएर उनलाई चुम्बन गरे। अनि उनीहरू दुवै रोए। तब तिनले आफ्ना आँखा उठाएर ती स्त्रीहरू र ती छोराछोरीहरूलाई देखे। अनि तिनले भने, तिमीसित भएका यिनीहरू को हुन्? अनि उनले भने, यिनीहरू परमेश्वरले अनुग्रह गरी तपाईँको दासलाई दिनुभएका छोराछोरीहरू हुन्। तब ती दासीहरू नजिक आए, तिनीहरू र तिनीहरूका छोराछोरीहरू, अनि तिनीहरूले झुकेर दण्डवत गरे। अनि लेआ पनि आफ्ना छोराछोरीहरूसित नजिक आइन् अनि तिनीहरूले झुकेर दण्डवत गरे। अनि त्यसपछि युसुफ र राहेल नजिक आए र झुकेर दण्डवत गरे। तब तिनले भने, यो सारा दल जो मैले भेटेँ, यसमा तिम्रो उद्देश्य के हो? अनि उनले भने, मेरा प्रभुको दृष्टिमा अनुग्रह पाउनु यसको उद्देश्य हो। अनि एसावले भने, हे मेरा भाइ, मसँग प्रशस्तै छन्, तिमीसँग जे छ त्यो तिम्रै होस्। अनि याकूबले भने, होइन, म तपाईँलाई बिन्ती गर्दछु, मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने मेरो हातबाट मेरो सौगात ग्रहण गर्नुहोस्, किनकि यही कारणले मैले परमेश्वरको दर्शन पाए झैँ तपाईँको दर्शन पाएको छु, अनि तपाईँ मसित प्रसन्न हुनुभएको छ। म तपाईँलाई बिन्ती गर्दछु, तपाईँ कहाँ ल्याइएको मेरो आशिष ग्रहण गर्नुहोस्, किनकि परमेश्वरले मसँग अनुग्रहपूर्वक व्यवहार गर्नुभएको छ र मसँग सब थोक छन्। अनि उनले तिनलाई कर लगाए र तिनले यो ग्रहण गरे। अनि तिनले भने, लौ जाउँ, हिँडौँ, र म तिम्रो अघि अघि हिँड्नेछु। अनि उनले तिनलाई भने, मेरा प्रभु जान्नुहुन्छ, यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडा बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ। म तपाईँलाई बिन्ती गर्दछु, मेरा प्रभु आफ्नो दासलाई छोडेर अघि बढुन् अनि सेईरमा मेरा प्रभु कहाँ नआइपुगुन्जेल मेरो अघि भएका गाईबस्तुको हिँडाइ अनुसार र यी नानीहरूको हिँडाइ अनुसार म चाहिँ बिस्तारै बिस्तारै डोर्याएर हिँड्नेछु। अनि एसावले भने, अब मसँग भएका मानिसहरूमध्ये कसै कसैलाई तिम्रो साथमा छोडिराख्न देऊ त। अनि उनले भने, यसको खाँचो किन? मेरा प्रभुको दृष्टिमा म अनुग्रह पाऊँ। अनि त्यही दिन एसाव आफ्नो बाटोमा सेईरतिर फर्के। अनि याकूब यात्रा गर्दै सुक्कोत गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना गाईबस्तुका निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो। तब याकूब पदन आरामबाट आउँदा सुरक्षा साथ शेकेमको सहरमा आइपुगे, जो कनान देशमा छ। अनि उनले त्यस सहरको अघिल्तिर आफ्नो पाल टाँगे। अनि उनले शेकेमका बाबु हम्मोरका छोराहरूको हातबाट त्यो जमिनको टुक्रा, जहाँ उनले आफ्नो पाल टाँगेका थिए, 100 चाँदीको टुक्रामा किने। अनि त्यहाँ उनले एउटा वेदी खडा गरे र त्यसको नाम एल एलोहे इजरायल राखे। अनि लेआकी छोरी दिना, जसलाई तिनले याकूबका निम्ति जन्माएकी थिइन्, त्यस देशका छोरीहरूलाई भेट्न निस्केर गइन्। अनि जब त्यस देशका शासक हिब्बी हमोरका छोरा शेकेमले तिनलाई देखे, तब उनले तिनलाई लगे, तिनीसित सुते र तिनीसित कुकर्म गरे। अनि उनको मन याकूबकी छोरी दिनासँग टाँसियो। अनि उनले ती ठिटीलाई प्रेम गरे र ती ठिटीको हृदयसँग बात गरे। अनि शेकेमले आफ्ना बाबु हमोरसँग यसो भनेर कुरा गरे, त्यस ठिटीलाई स्वास्नी हुनलाई मेरा निम्ति ल्याइदिनुहोस्। अनि याकूबले आफ्नी छोरी दिनालाई तिनले अशुद्ध पारेका छन् भन्ने कुरा सुने। त्यस बेला उनका छोराहरू उनका गाईबस्तुसँग मैदानमा थिए। अनि जबसम्म उनीहरू आएनन् तबसम्म याकूब चुप लागेर बसे। तब शेकेमका बाबु हमोर याकूबसँग कुरा गर्न उनी कहाँ निस्केर गए। अनि जब याकूबका छोराहरूले यो कुरा सुने, तब उनीहरू मैदानबाट आए। अनि ती मानिसहरू दुखित र साह्रै क्रोधित भए, किनकि याकूबकी छोरीसँग सुतेर तिनले इजरायलमा मूर्खता गरेका थिए, जुन कुरा गर्न नहुने थियो। अनि हमोरले उनीहरूसित यसो भनेर बातचित गरे, मेरो छोरा शेकेमको मनले तपाईहरूकी छोरीको चाहना गर्दछ। म तपाईहरूलाई बिन्ती गर्दछु, तिनलाई पत्नी हुनका निम्ति उसलाई दिनुहोस् अनि हामीसँग बिहाबारी गर्नुहोस्। तपाईहरूका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू आफ्ना निम्ति लैजानुहोस् अनि हामीसँग बस्नुहोस्। अनि देश तपाईहरूकै सामु छ, यसमा बस्नुहोस् र व्यापार गर्नुहोस् अनि यसमा सम्पत्ति कमाउनुहोस्। अनि शेकेमले तिनका बाबु र तिनका दाजुभाइहरूलाई भने, तपाईहरूको दृष्टिमा अनुग्रह पाऊँ अनि तपाईहरूले मलाई जो भन्नुहुन्छ सो म दिनेछु।
तपाईहरूले प्रशस्त गरी दाइजो र सौगात मबाट माग गर्नुहोस्, अनि तपाईहरूले मलाई भन्नुभए अनुसार म दिनेछु, तर ती ठिटीलाई चाहिँ पत्नीको रूपमा मलाई दिनुहोस्। अनि याकूबका छोराहरूले सेकेम र तिनका बाबु हमोरलाई छल गरेर जवाफ दिए, किनभने तिनले तिनीहरूकी बहिनी दिनालाई अशुद्ध पारेका थिए। अनि उनीहरूले तिनीहरूलाई भने, हामी यो काम गर्न अर्थात् आफ्नी बहिनी खतना नभएको मानिसलाई दिन सक्दैनौँ, किनभने यो हाम्रो बदनामी हो। तर यस शर्तमा मात्र हामी तपाईहरूको कुरा मान्नेछौँ, तपाईहरू हामी जस्तै हुनुभयो भने, अर्थात् तपाईहरूमा हरेक पुरुषको खतना भयो भने, हामी हाम्रा छोरीहरू तपाईहरूलाई दिनेछौँ र तपाईहरूका छोरीहरू आफ्ना निम्ति ल्याउनेछौँ। अनि हामी तपाईहरूसँग बस्नेछौँ र हामी एउटै जाति बन्नेछौँ। तर खतना हुनका निम्ति तपाईहरूले हाम्रो कुरा सुन्नु भएन भने हामी आफ्नी छोरी लिएर गइहाल्नेछौँ। अनि उनीहरूका कुराहरूमा हमोर र हमोरका छोरा सेकेम खुसी भए। अनि ती जवान मानिसले यो काम गर्न ढिलाएनन्, किनकि याकूबकी छोरीमा तिनको आनन्द थियो, अनि तिनी आफ्ना बाबुको घरानामा सबभन्दा बढी आदरणीय थिए। अनि हमोर र तिनका छोरा सेकेम आफ्ना सहरको मूल ढोकामा आए र यसो भन्दै आफ्ना सहरका मानिसहरूसँग बातचित गरे, यिनीहरू हामीसँग मेलमिलापसँग रहने मानिसहरू रहेछन्, यसकारण तिनीहरू यस देशमा बसुन् र यसमा व्यापार गरून्, किनकि हेर, यो देश तिनीहरूलाई पनि पुग्ने गरी ठूलो छ। तिनीहरूका छोरीहरू स्वास्नी हुनलाई हामी कहाँ ल्याउँ र तिनीहरूलाई आफ्ना छोरीहरू दियौँ। तर हामीसँग बस्न र एउटै जाति हुनका निम्ति ती मानिसहरू यो एउटै कुरामा मात्र हामीसँग सहमत हुन्छन्, त्यो हो, जसरी तिनीहरू खतना गरिएका छन्, त्यसरी नै हामीहरूमा हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूको गाईबस्तु, तिनीहरूको धनसम्पत्ति र तिनीहरूका सबै पशुहरू हाम्रै हुने छैनन् र? तिनीहरूलाई हाम्रो सहमति मात्र दियौँ र तिनीहरू हामीसित बस्नेछन्। तब तिनको सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र तिनका छोरा सेकेमको कुरा माने, अनि हरेक पुरुषको खतना भयो, ती सबैको भयो जो तिनको सहरको मूल ढोकाबाट निस्कन्थे। अनि यस्तो भयो, तेस्रो दिनमा जब तिनीहरू पीडामा थिए, तब याकूबका छोराहरूमा दुईजना दिनाका दाजुहरू सिमोन र लेबीले आफ्नो तरबार लिए अनि साहससित त्यस सहरमाथि जाइलागे र सबै पुरुषहरूलाई मारे। अनि तिनीहरूले हमोर र तिनका छोरा सेकेमलाई तरबारको धारले मारे अनि दिनालाई सेकेमको घरबाट निकाले र निस्के। याकूबका छोराहरू ती मारिएकाहरूमाथि जाइलागे र त्यस सहरलाई लुटे, किनकि तिनीहरूले उनीहरूकी बहिनीलाई अशुद्ध पारेका थिए। तिनीहरूका भेडा बाख्राहरू, तिनीहरूका गाईबस्तुहरू र तिनीहरूका गधाहरू अनि सहरमा भएका र खेतबारीमा भएका थोकहरू साथै तिनीहरूका सबै धन सम्पत्ति उनीहरूले लगे। अनि तिनीहरूका सबै बालबच्चाहरूलाई र तिनीहरूका स्वास्नीहरूलाई उनीहरूले कैदी बनाए र घरमा भएका सबै थोकहरू पनि लुटे। अनि याकूबले सिमोन र लेबीलाई भने, यस देशका बासिन्दाहरूको बीचमा, कनानी र परिज्जीहरूको बीचमा मलाई गनाउने बनाएर तिमीहरूले मलाई कष्ट दिएका छौ। अनि म सङ्ख्यामा थोरै छु, यसैले तिनीहरू मेरो विरोधमा भेला हुनेछन् र मलाई मार्नेछन्। म नाश पारिनेछु, म र मेरो घराना। अनि उनीहरूले भने, के त्यसले हाम्री बहिनीसित वेश्यासँग जस्तै व्यवहार गर्नुहुन्छ? मत्ती 11 अध्यायको 7 देखि 30 पद। अनि तिनीहरू गएपछि येशूले भिडहरूलाई यूहन्नाको विषयमा भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयौ? के हावाले हल्लाएको निगालोलाई? तर तिमीहरू के हेर्न गयौ त? के मुलायम पोसाक पहिरेका मानिसलाई? हेर, मुलायम वस्त्र पहिरनेहरू त राजाहरूका भवनहरूमा पो हुन्छन्। तर तिमीहरू के हेर्न गयौ त? के भविष्यवक्तालाई?
म तिमीहरूलाई भन्दछु, भविष्यवक्ता भन्दा पनि महानलाई, किनकि यिनी तिनै हुन् जसको विषयमा यो लेखिएको छ, हेर, म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठूलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठूलो हुन्छ। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बल मिचाई सहिरहेको छ, अनि बल जफती गर्नेहरूले जबरजस्तसँग यसलाई लिन्छन्। किनकि सबै भविष्यवक्ताहरू र व्यवस्थाले यूहन्नासम्म भविष्यवाणी गरे, अनि तिमीहरू मान्न चाहन्छौ भने एलिया जो आउनेवाला थिए यिनी नै हुन्। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। तर म यस पुस्तालाई केसित तुलना गरौँ? यो चाहिँ बजारहरूमा बसेर आफ्ना साथीहरूलाई यसो भन्दै बोलाइरहने केटाकेटीहरू जस्तो छ। तिमीहरूका निम्ति हामीले बाँसुरी बजायौँ, तर तिमीहरू नाचेनौ। तिमीहरूका निम्ति हामीले शोक मनायौँ, तर तिमीहरूले विलाप गरेनौ। किनकि यूहन्ना न त खाँदै न पिउँदै आए, र तिनीहरू भन्छन्, उसँग दुष्ट आत्मा छ। मानिसका पुत्र खाँदै र पिउँदै आए, र तिनीहरू भन्छन्, हेर घिचुवा मान्छे र मतवाला, महसुल उठाउने र पापीहरूको साथी। तर बुद्धि आफ्ना सन्तानद्वारा सत्य ठहरिन्छ। तब उहाँ ती सहरहरूलाई जहाँ उहाँका धेरैजसो सामर्थ्यका कामहरू भएका थिए हप्काउन लाग्नुभयो, किनकि तिनीहरूले पश्चाताप गरेनन्। हाय तँलाई हे खोराजिन, हाय तँलाई हे बेथसैदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिडोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा टायर र सिडोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुनेछ। हे कपर्नहुम, तँ स्वर्गसम्म उचालिएको छस्, तँ नरकसम्म खसालिनेछस्, किनकि तँमा गरिएका ती सामर्थ्यका कामहरू यदि सदोममा गरिएका भए त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा सदोमको देशको दशा चाहिँ तेरो भन्दा बढी सहन सक्ने हुनेछ। त्यसबेला येशूले जवाफ दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। हो पिता, किनकि तपाईँको दृष्टिमा यस्तै असल ठहरियो। मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पितालाई चिन्छ, साथै उसले चिन्छ जस कहाँ पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन्। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आआफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। भजनसंग्रह 14 अध्यायको 1-7 पद। मूर्खले मन मनमा भनेको छ, परमेश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्। असल गर्ने कोही छैन, बुझ्ने कोही छ कि? परमेश्वरलाई खोज्ने कोही छ कि? सो हेर्न परमप्रभुले स्वर्गबाट मानिसका सन्तानहरूलाई हेर्नुभयो। तिनीहरू सबै एकातिर लागेका छन्, तिनीहरू सबै एकसाथ फोहोरी भएका छन्। असल गर्ने कोही छैन, अह, एउटै पनि छैन। के सबै कुकर्म गर्नेहरूसँग ज्ञान छैन, जसले मेरा जनहरूलाई रोटी खाए झैँ खान्छन् अनि परमप्रभुलाई पुकार्दैनन्? त्यहाँ तिनीहरू ठूलो डरमा परे, किनकि परमेश्वर धर्मी जनको पुस्ताको बीचमा हुनुहुन्छ। तिमीहरूले गरिबको सल्लाहलाई शर्ममा पारेका छौ, किनभने परमप्रभु उसको शरणस्थान हुनुहुन्छ। अहो, इजरायलको उद्धार सियोनबाट आएता! जब परमप्रभुले आफ्ना जनहरूलाई कैदबाट फर्काएर ल्याउनुहुन्छ, तब याकूब रमाउनेछ र इजरायल आनन्दित हुनेछ। हितोपदेश 3 अध्यायको 19 र 20 पद। बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग हाल्नुभएको छ, समझद्वारा उहाँले आकाश स्थापित गर्नुभएको छ। उहाँकै ज्ञानद्वारा गहिरा सागरहरू फुटेर निस्के र बादलहरूले शीत चुहाउँछन्।